दिलीप, ए दिलीप,
कसैले देख्यो कि क्या हो? आज जे भए पनि अन्डा मजाले खाने हो। कसैले देखेको छैन। अब म एकछिन पिसाब फेरेर आउँछु।
गएछ केटो। अब अन्डा त होइन, म खाने हो, म मजाले। कम्ताको बाठो छ केटो, म पनि बाठी छु नि। अन्डा लुकाएर हिँड्छ हौ टोयलेट। ओइ
त किन आएको? तँलाई आमाले रेस्ट गर बनाएको थिएँ त।
ओइ, तैँले अघि त्यहाँ मुनि के खोजिरहेको छिस्?
के छैन क्या रसु, कस्तो जिद्दी भएको क्या त? आजकल त धेरै न्यु खोज्ने भएको छ है रसु।
चुप, मलाई शङ्का भइरहेको कि।
ए काम गरिरहेको छु, कस्तो डिस्टर्ब गरे हौ तँलाई। उता उठ। केही छैन क्या रसु, बरु तँलाई म 50 रुपियाँ दिन्छु कि पाउरोटी किनेर खा। जा जा रसु जा, म काम गरिरहेको छु, मलाई डिस्टर्ब नगर त मेरो बहिनी।
हस्,
जा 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 जा। ए केही छैन, जा, केही छैन क्या रसु, केही छैन, जा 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 उता जा।
एकचोटि हेरेर जान्छु के, त हेरेर पनि जान दिँदैन। म हेर्छु ल।
गई केटी, अब चाहिँ ढुक्क भयो, मजाले अन्डा खाने हो। तर कहाँ बसेर खाने? यहीँ बस्छु। यताको अन्डा खोइ, यताको अन्डा खोइ, पक्कै पनि त्यो रसुले खायो, पैसा पनि लग्यो, मेरो अन्डा पनि खाइदियो। म त्यसलाई त रसु, रसु, मैले त्यहाँ अन्डा पकाएर ग्यास पनि राखेको थिएँ, तैँले किन खाएको?
होइन, यो फेरि कुन अन्डाको कुरा गर्छ हौ? मैले खाएको छैन है।
तँ धेरै झुटो नबोलाई, तँलाई त थाहा छ, तँलाई तँलाई तैँले मलाई कति टेन्सन दिएको छ तँलाई थाहा छ?
आया, आया, आया।
तँलाई त थाहा छ।
No, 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 no.
तैँले बहिनीलाई किन पिटिरहेछस्? हँ, म अघिदेखि हेरिरहेको छु। त जहिले पनि बहिनीलाई पिट्छस्, त्यो बिरामी बहिनीलाई त्यसको हात मर्केको छ। जा घरको काम गर, तैँले घरको काम गर्ने हो। त्यो बिरामी छ, त्यसलाई नछु नकुट, तँ आफू गल्ती गर्छस्। अनि के सधैँ त बहिनी पिटिराख्छस्? तेरो नि त्यो बिरामी बहिनीलाई आजदेखि छोइ मात्रै हेर त।
छोड्नु मेरो बाटो,
बहिनी सन्चो छैन, त्यो बहिनी सन्चो नहुन्जेली घरको काम तैँले गर्ने हो, बुझिस् नि? बहिनी बिरामी छ,
छाड्नु।
आफै गल्ती गर्छ, आफै रिसाएर जान्छ, होइन भएको।
A few minutes later.
घरको सबै काम मैले गर्नुपर्ने, भाँडा पनि मैले माझ्नु पर्ने, लुगा पनि मैले धुनु पर्ने, अनि घरमा झाडु पनि मैले लगाउनु पर्ने। अनि रसु, अनि तँ चाहिँ बसेर महारानी भएर खान्छेस्। जा गएर घरको सबै काम गर। 1 2 3 मरे पनि अब म घरको काम गर्दिनँ।
म पनि गर्दिनँ।
गर्दिनस्? जा।
आज आएर तैँले आफ्नो जवान बहिनीमाथि हात हालिस् होइन? अब हेर्दै जा, म तँलाई के गर्छु।
के गर्छस् तैँले के गर्छस्? गरिदिए त। तँलाई त म आज छोड्दिनँ।
अब हेर्ने ल म के गर्छु। अझै
बहिनी भएर छाडे, नत्र म तँलाई के गर्थेँ?
तँलाई मेरो पिटाइले पुगेन होइन, हेर्दै जा अब आमाको हातबाट तँलाई पिटाइ खुवाउँछु। के? अब हेर्दै जा।
के गर्दो रहेछस्?
अयो
हिँड्नु पनि एउटा सीमा हुन्छ नि यार। हेप्या छ, हेप्या छ,
यो गोरुले कसरी मेरो कपाल भुटालिएर कस्तो टाउको रुकिरहेछ। आज म यो गोरुलाई नमारिकन छोड्दिनँ।
फेरि कुर्न आयो।
No, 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 no.
ढाडे बाँध्यो।
रसु, तँलाई के भयो फेरि, किन रोकी त?
हेर्नु न आमा, त्यो दिलीप दाइले मलाई कपाल सपाल भुटालेर रोक्यो अरे, भित्तामा ठोकाइदिएर टाउको कस्तो ढुकिरहेको छ आमा, बेहोस होला जस्तै भएर म त।
त्यो गोरीले तँलाई फेरि पिटो? कहाँ छ त्यो?
पल्लो रुममा।
मेरका बाबुआमा चाहिँ विदेशमा, म यी दुइटालाई मिलाएर राख्नलाई मलाई कति गाह्रो भइरहेको छ। यो गोरुलाई त मैले जान छ, कहाँ छ लो हिँड त। ओइ हरामी, तैँले त्यो बहिनीलाई किन पिटेर टाउको भित्तामा ठोकाइदिछ? केही गरी त्यो बहिनीको टाउकामा चोटपटक लाग्यो भने त के गर्छस् भन त?
आमा मैले के गरेकै छैन, यो कस्तो नाटक गर्छ, बरु यसले चाहिँ मलाई हानेको।
होइन आमा, उल्टै यो मलाई भुटालेर भित्तामा टाउको ठोक्काएर कुट्छ अनि अहिले आएर झुटो आरोप लगाउँछस्?
तँ धेरै नाटक नगरे रसु।
के को नाटक? आफै नाटक गर्छस् अनि अरूलाई दोष लगाउन तँलाई अलिकति पनि लाज शरम लाग्दैन?
आमा तरो धर्म मैले यसलाई केही पनि गरे होइन।
चुप।
अरू कुरा मलाई थाहा छैन। त्यो बहिनीलाई कुट्ने पिट्ने भित्तामा ठोकाउने चोटपटक लाग्यो केही भयो भने तँलाई मैले के गर्छु मलाई थाहा छ।
यो त सब नाटक थियो, देखिस् मैले कुटाइ खुवाउँछु नै भनेको थिएँ नि।
आमा आमा जोड्नु होला।
ओइ दिलीप, त्यो बहिनीको हात मर्केको छ, दुखेको छ, त्यसलाई सन्चो छैन, त त्यसलाई कति पिट्छस्, किन गाली गर्छस् भन त?
ए आमा कस्तो विश्वास नगरे आमा न मेरो, मैले त्यसलाई कुटेकै छैन, बरु त्यसले चाहिँ मलाई कुटेको।
अझ ढाँट्छस्, अझ झुट बोल्छस्, यसले काम गरिन भनेर तैँले कपाल समातेर भित्तामा लगेर ठोकेको हो कि होइन? घरको काम गर्ने, भाँडा माझ्ने, लुगा धुने, कुचो लाउने, के के छ घरमा काम सबै त्यो काम तैँले गर्ने। त्यो बहिनीलाई छिक्क चलाउने होइन, छुने होइन, त्यसलाई सन्चो छैन। मेरो बारीमा धेरै काम छ, म बारीतिर हिँडेँ, खाना पकाएर रेडी गरेर राख्ने तैँले, कुरो बुझिस् नि? अहिले फेरि म आउँदा खाना पाकेर हिँड्छ नि, के गर्छु याद गर।
ए आमा पनि खालि मेरै मात्र गल्ती देख्छन्।
A few minutes later.
कति खालको औषधि बुढी रहेछ हौ त्यो त, खालि मेरो मात्र गल्ती देख्छे, त्यो रसुको त केही पनि देख्दिनँ। यो बुढिया मर्यो भए त नि म त बाँसले बालो काटेर खान्थेँ, मर्दिनँ पो त। ओ के होला तँलाई?
होइन अलिकति लामो डायलग बोल न हौ, यति छोटो डायलगले मलाई पुग्दैन।
ओ रसु, तैँले मलाई मार्न खोज्या हो? सरल सरल त्यो भिडियो डिलिट गर।
म त यो भिडियो डिलिट गर्दिनँ, बरु भन्दा यो भिडियो चाहिँ आमालाई देखाउँछु म त। बोल बोल।
प्लिज हर्सु, तँ जे भन्छस् म त्यही मान्छु, तर यो भिडियो आमालाई नदेखा ल। मोबाइलले न मोबाइल।
चुप। ठिक छ, म यो भिडियो आमालाई देखाउँदिनँ, तर मेरो एउटा शर्त छ।
के शर्त?
तैँले सारा घरको काम गर्नुपर्छ, बुझिस्? यदि गरिनस् भने थाहा नै होला। यो भिडियो म आमालाई देखाइदिन्छु, आमालाई। अनि आमाले यो भिडियो हेर्नुभयो भने नि तेरो के हालत बनाउँछ बुझिराख। मैले गएको सारा घरको काम गर्ने।
कति रहेछ भने यो? पग्न, तँलाई पनि म आमाको नजरबाट गिराएरै छाड्छु।
ओ my God, त्यो दिलीपले आमालाई गाली गरेको भिडियो रेकर्ड भयो होला भनेको त रेकर्डै भएको रहेन रहेछ भनेको। अब के गर्ने होला? आइडिया, त्यो दिलीपलाई जसरी भए पनि म धम्काएर भए पनि त्यसलाई काम गर्न लगाइहाल्छु नि। त्यसलाई के थाहा भिडियो रेकर्ड भएको छ कि छैन भन्ने कुरा।
A few minutes later.
अररी कारेले मलाई च्वासै च्वासै, अररी कारेले मलाई।
रसु, तेरो हात ठिक भयो?
ठिक भयो आमा, ठिक भयो।
त्यसो भए आजदेखि घरको काम तैँले गर्ने। बिचारा त्यो दिलीपले पढ्न पनि पाएको छैन, काम गरेको गरेछ, त्यसलाई पालो दे अब काममा, बुझिस् नि?
बुझे आमा बुझे, आखिरी म पनि ठिक भइसकेको छु। दिलीप दालाई यसो पालो दिन्छु म पनि।
ल ल गर, दाइलाई सहयोग गर, मिलेर काम गर, दाजुबहिनी नबाज, मिलेर स्कुल जाओ, दाजुबहिनी मिलेर काम गर्नुपर्छ, बाज्नु हुँदैन, झगडा गर्नु हुँदैन। म पसल जानु छ, म पसल गएर आइहाल्छु, मिलेर काम गर्दै गर ल।
हस्, कहाँ म काम गर्छु त? के आइडिया लगाउनु पर्यो? सबै काम फेरि त्यो दिलीप दाईलाई गर्नुपर्छ। ओइ दिलीप सुन त, आमाले मलाई घरको काम गर भनेको छ। म घरको काम गर्दिनँ, सारा घरको काम त गर्ने फेरि। यदि गरिनस् भने तँलाई थाहा नै होला। यो मोबाइलको भिडियो म आमालाई गएर देखाइदिन्छु नि, अनि त्यसपछि आमाले तेरो हालत के बनाउँछ सम्झिराख।
रसु, तैँले हुँदा हुँदा मलाई ब्ल्याकमेल पनि गर्न थालिस् है।
तैँले मलाई पहिले कति सताएको थिइस् त्यो कुरा सम्झी त पहिले। ओइ दाइ, त खालि मोबाइल चलाएर मात्र बस है। सुन न, मलाई आज सन्चो छैन के, त्यही भएर त यसो घरको सिँगार लगाइदिए, म यसो खाना पकाउँछु नि।
सुन बहिनी, म भ्याउँदिनँ, त आफै गर है। अबदेखि मलाई किचकिच गर्ने काम नगर, जा यहाँबाट।
त कुनै पनि काममा मेरो सहयोग गर्दैनस् है।
गर्दिनँ, जा भने।
ओइ दाइ, सुतेर बस है, जा त गएर पानी लिएर आइजे।
ए म जाँदिनँ, त आफै जा न।
ए के घरको काममा मिलेर गर्न हुँदैन के? यो घर मेरो मात्र हो, तेरो चाहिँ होइन?
घरमा दिदी बहिनी भएर यहाँ दाइले चाहिँ काम नगरान भने। मलाई त्यहाँ फुटसल खेल्न ढिला भइसक्यो है, म गएँ।
ए जा न पानी लिएर आइजे।
म जान्न भनेको त आफै जान।
पक न, तैँले मलाई यति सताएको छस् नि, म पनि तँलाई यस्तो सताउँछु नि, पछि मेरो पनि पालो आउँछ क्या। सम्झिस्? घरको सारा काम गर्ने फेरि। म अहिले गएको साथीसँग खेल्न।
पग्न, तँलाई त म आमाको नजरबाट गिराएरै छाड्छु नि, तँलाई त म कहाँ छोड्छु र।
A few moments later.
सुन रसु, अब तेरो हात ठिक भइसक्यो, अब दाइलाई पालो दे काम गर्नलाई, दाजुबहिनी मिली मिली काम गर। अनि दिलीप, बहिनीको हात ठिक भइसक्यो, अब बहिनीले तँलाई काम गर्न पालो दिन्छ है।
हुन्छ आमा हुन्छ। पर्दैन आमा गर्न, किन रसुले गर्नु पर्यो, म आफै गरिहाल्छु नि।
होइन होइन, तैँले धेरै काम गरिस् घरको, अब तँ आराम गर, तैँले पढ्न नि पाएको छैनस्, अब पढ आराम गर, बहिनीले गर्छ काम।
त्यही त भनेको दाइ, बरु भन्दा त रेस्ट गर के म गर्छु सारा घरको काम, बुझिस्?
पर्दैन आमा, कसैले गर्नु पर्दैन, म आफै गरिहाल्छु नि। अहिले म गएको ल आमा काम गर्न, तपाईँ बस्दै गर्नु।
कस्तो अटेरी केटो रहेछ, बहिनीले पालो दिन्छु भन्दा पनि टेर्दैन त यो त।
अब छोडिदिनु न त आमा, म कति दिन बिमारी भएँ त मलाई सन्चो थिएन, त्यही भएर यसलाई बानी बसिसक्यो होला के काम गर्ने, त्यही भएर छोडिदिनु छोडिदिनु। के गर्नु त, मैले भनेकै हो, अब मान्दैन त म के गर्नु।
कस्तो ब्ल्याकमेल गर्न जानेको त्यसले। अब म काम गर्दिनँ भन्दाखेरि मैले त्यो आमालाई गाली गरेको भिडियो आमाले देखाइहाल्छ। अब आमाले देखाएपछि आमाले मेरो लेग पिस बनाइहाल्छ। अब गर्छु भन्दा अब गरिरहन्छ गरिरहन्छ, ब्ल्याकमेल गरिरहन्छ। त्यो भिडियो मात्र डिलिट गरौँ न, मैले त्यसलाई जानेको छु।
ल तिमीहरू जेसुकै गर, मिली मिली काम गर, दाजु बहिनी नबाज, म हिँडेँ है।
नमस्ते हजुर, म रसुको बाबा मुलङ खरे। हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् हस्। लाइक गरिदिनु भयो भने योभन्दा अझै राम्रो राम्रो भिडियो बनाउँछु नि। ल लाइक गर्नुहोस् त।